उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु संघहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पुण्य अन्तराय र धम्म अन्तराय भन्ने शीर्षकलाई लिएर उपकार गर्नेछु। किन त भन्दा हामीहरूले दैनिक जीवनमा प्राय जस्तो पुण्य कार्यहरू गरि नै रहेका हुन्छौँ। कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै ठाउँमा आफूलाई आस्था लागेको, श्रद्धा लागेको, इच्छा लागेको ठाउँमा हामीहरूले आफ्नो क्षमता गच्छे मुताबिकको पुण्यहरू गरिरहन्छौँ। यो पुण्य गर्दाखेरि अरूलाई पुण्य गर्नमा कहिलेकाहीँ राम्रो गर्छु भनेर बोल्दा अरूको पुण्यलाई बाधा पुर्याएको हुँदाखेरि पुण्य अन्तरायहरू पनि भइरहेको हुन्छ। पुण्य अन्तराय भइदियो भने के हुन्छ त भन्दा सुख प्राप्त हुँदैन अरे। सुखकामी प्राणीले गर्नुपर्ने कार्य के त भन्दा पुण्य गर्नु। जसको पुण्य दरिलो छ, बलियो छ, उक्त व्यक्तिलाई दुःख हुँदैन। थोरै गर्दा पनि उसले धेरै प्राप्त गर्छ भने अपुण्यवान व्यक्ति, हजुरको भाषामा अभागी व्यक्तिले जति नै प्रयास गरे तापनि उसले भने जस्तो आय आर्जन गर्न सक्दैन। भने पुण्यवान व्यक्तिले थोरै गर्दा पनि धेरै आय आर्जन गरिरहेको हुन्छ। त कतै जीवनमा हामीहरूले पनि पुण्य भनेर गर्ने क्रममा कतै पुण्य अन्तराय त भइरहेको छैन, कतै अरूलाई हामीहरूले पुण्यलाई बाधा हुने कार्य त हामीहरूले गरिदिरहेका छैनौँ। पुण्य अन्तरायमा विशेष गरिकन दानलाई देखाइएको छ। के देखाइएको छ त भन्दाखेरि मानिलिउँ कि कसैलाई कुनै ठाउँमा दान गर्ने इच्छा होला। उदाहरणको निम्ति भनौँ, कसैलाई वृद्ध आश्रममा दान गर्ने इच्छा, तर हामीहरूले चाहिँ होइन त वृद्ध आश्रममा किन दान गर्नु, भरिपूर्ण छ त्यहाँ, उता बाल आश्रममा गर्नु नि, त्यहाँ कस्तो अभाव छ। पुण्य अन्तराय, उसले गर्ने पुण्यलाई के गरिदियौँ? बाधा पुर्याइदियौँ। दान दिने व्यक्ति कन्फ्युज भयो, अब गर्ने कि नगर्ने, दिउँ कि नदिउँ, कति इच्छाले दिन्छु भनेर त्यो जुन मन बनाएको थियो त्यहाँ त सबै छ, उता गरिदिनुहोस् न भन्ने बित्तिकै मन खिस्रिक्क हुन्छ कि हुँदैन? अनि दान गर्ने व्यक्तिको मनलाई के गरियो? बाधा दिएको हुँदा त्यसको फल पनि आफैले भोग्नुपर्ने हुन्छ। त्यही भएर कहिलेकाहीँ हामीहरूले भन्ने गर्छौँ, ओइ त्यहाँ दियो भने त नाम पनि लेखिदिन्नन् रे, एउटा नाम पनि लेखिदिन्नन्, त्यहाँ दिने हो भने त थोरै दान गर्दा पनि शिलालेखमा नाम आउँछ। के गर्यौँ? पुण्यमा बाधा हाल्यौँ, पुण्य अन्तराय। जीवनमा गरिब पठाउने, जीवनमा गरिब पुर्याउने हुन त राम्रैकै निम्ति भन्न चाहेको, तर पुण्य अन्तराय भो भन्ने कुरा थाहा नहुँदा कहिलेकाहीँ यी शब्दहरू पनि प्रयोग गर्न पुगिन्छ कि पुगिँदैन? गर्न पुगेको छ कि छैन? पुग्न सकिन्छ भनेर तपाईँहरूलाई होसियारी हुनुहोस्, सतर्क हुनुहोस् भन्नको निम्ति आज मैले यो उपदेशलाई तपाईँहरूलाई उपकार गरिदिएको। अनमत्तको जीवनमा आफ्नो आफन्त नपर्ने कोही पनि छैनन्। यो जीवनमा रगतको नाता नभए तापनि कुनै न कुनै जीवनमा अवश्य पनि रगतको नाता थियो होला र आज एउटै छतमुनि बसेर धर्मद्वारा उपकार गर्ने र धर्म सवर्ण गर्ने एउटा अवसर पाइरहेका छौँ। त हजुरहरूले दिनुभएको विहार, हजुरहरूले दिनुभएको वस्त्र, हजुरहरूले दिनुभएको पिण्ड, हजुरहरूले दिनुभएको औषधिलाई सेवन गरेर बसिसके पश्चात एक कोरो रोटी पाक्दैन, डर छ होइन त? त्यसलाई पल्ट्याउनै पर्छ नि त। त हजुरहरूले पनि कहिलेकाहीँ पुण्य गर्छु भनेर आफूले त्यो कुरा जान्ने न, बुझ्ने न र पुण्य अन्तराय गर्न पुग्यो भने के हुन्छ रे त भन्दा जीवन जीवन दलिद्रको जीवन चाहिँ बिताउनु पर्ने हुन्छ। जति नै प्रयास गर्नुहोस्, जति नै दुःख गर्नुहोस्, बिहान गर्यो साँझ के खाम, साँझ गर्यो बिहान के खाम, देख्नुभएको छ कि भएको छैन? त्यस्ता व्यक्ति छन् कि छैन? उसले के परिश्रम नगरेको हो र? हजुरहरूले भन्दा पनि अझै धेरै परिश्रम गरेको छ, घाम पानी नभनिकन दिनरात एक गरेर भारी बोकेको छ, र पनि बिचरालाई पर्याप्त पेटभरि खानको निम्ति पनि सुलभ भइदिन्न। के को कारणले? पुण्य नभएको कारणले। के नभएको कारणले? पुण्य नभएको कारणले। त्यही भएर पुण्य गर्दाखेरि कसैको पनि बाधा हुनु हुँदैन। बाधा भइदिने बित्तिकै तिनवटा कुरालाई चाहिँ हानि गरेको हुन्छ अरे। पहिलो नम्बरमा के छ त भन्दा, जुन व्यक्तिले दान गर्छु भनेर चाहिँ जुन जुन ठाउँमा दिन्छु भनेको कसैको कारणले दिन पाएन, उसको मन भड्कियो, दिउँ कि नदिउँ, त्यहाँ त छ रे, उता पो गएर दिने हो कि भनेर ऊ कन्फ्युजमा पर्यो र दिएन यदि भने लाभ सत्कार प्राप्त गर्ने व्यक्तिको हानि भयो। पहिलो कुरो उसले पाउने थियो नि त दिएको भए त, तर उसको हानि भयो कि भएन? नदिने बित्तिकै हानि भयो। अनि दान दिने व्यक्तिले पनि दिएर जुन पाउनुपर्ने पुण्य हो त्यो पुण्य उसले पाएन। त्यो पुण्य प्राप्त गरेर जीवन पश्चात उसले पाउनुपर्ने सुख हो, त्यो सुख पनि के भइदियो? हानि भइदियो। एक वचनले कतिवटा कुरालाई हानि पुर्याइयो? तिनवटा। त्यो हानि पुर्याइयो। अहिले यहाँबाट वचन प्रयोग गरेर बोलियो भन्ने बित्तिकै त्यसको परिणाम फेरि कसले भोग्ने त भन्दा आफैले। त्यतिखेर त्यो परिणाम भोग गर्नुपर्दा चाहिँ भयो नि, मलाई यस्तो दुखदायी चाहिएन, म भोग्न चाहदिनँ भन्दा पाइँदैन। यादिसं वपते बीजं तादिसं हरते फलं। रात दिन उपदेश सुन्नुभएको छ। जस्तो स्वभाव धर्म भएको बिउलाई हामीहरूले रोप्छौँ, सोही स्वभाव धर्म भएको फल नै तपाईँ हामीले प्राप्त गर्छौँ। यो त स्पष्ट छ। अमिलो बिउ रोपेर गुलियो फलको आश गरेर त पाइँदैन। गुलियो खाने रहर छ भने बिउ रोप्दैखेरि के गर्नु पर्यो? गुलियोको बिउ रोप्ने बित्तिकै प्रार्थना गरिराख्नु पर्दैन। समय पुरा भएपछि उसले जुन प्रतिफल दिनुपर्ने हो दिन्छ कि दिँदैन? दिइहाल्छ नि। त्यही भएर हामीहरूले पुण्य अन्तराय हुने गरी गर्न हुँदैन। कसैले भोजनदान गर्ने इच्छा गरे, भोजनदान विविध ठाउँमा गएर गर्न सकिन्छ नि, होइन? त त्यो ठाउँमा नगर न, यो ठाउँमा आएर गर न नभन्नु, पुण्य अन्तराय हुन्छ। आफू जानु सकेन र उसले गएर गर्छ भने साधु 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 बहिनी, तिमीले त कति राम्रो कार्य गरेछौ, म त जान पनि सकिनँ, ल है तिम्रो पुण्यलाई साधुकार छ, सक्छौ हुन्छ भने यसो यतातिर पनि दान गर न, उता पनि गर, मिल्छ हुन्छ भने यसो यता पनि गर, बरु दुवैतिर गर भनेर सल्लाह दिनु, त्यति फरक पर्दैन। तर यहाँ चाहिँ गर, त्यहाँ चाहिँ नगर चाहिँ नभन्नु। मानिलिउँ कुनै एउटा पशुलाई दान गर्दा पनि त भगवान शास्ताले फल देखाउनु भएको छ नि, देखाउनु भएको छैन र? कुनै एउटा गल्लीमा हिँड्दै गरेको भोकले आकुल व्याकुल भएको एउटा कुकुरलाई एक छाक भोजन चाहिँ दियौँ भने त्यो एक छाक भोजन दिएको प्रतिफल कति देखाउनु भएको छ त भन्दा 100 जन्म। कति जन्म? कुकुरलाई दिएको कति छाक? एकै छाक, एकै दिन है। तर घरमा पाल्तु हिसाबमा राखेर कतै चोर आउँदा भुकिदेला, अपरिचित व्यक्ति आउँदा भुकिदेला, अथवा घरमा केही रक्षा गरिदेला भन्ने त्यो आशामा खुवाइएको छ भने चाहिँ त्यसको फल त्यति भने जस्तो पाइँदैन। जुन निस्वार्थ भावले गल्लीमा हिँडिरहेको कुकुरलाई कहिलेकाहीँ दिइन्छ नि, हो त्यो दानले चाहिँ के गर्छ त भन्दा पशुलाई दान गर्दा पनि 100 जन्मसम्म प्रतिफल प्राप्त गर्नुहुन्छ। यो त भयो पशुको कुरा भने दान दिन योग्य छ कि छैन? तर स्वार्थ लुक्नु भएन। बिरालो पालिएको छ, मुसालाई तर्साउला भन्ने आशमा चाहिँ पालिएको हो भने कुरा बुझ्नुभयो नि है। त अनि पशुबाट माथि जाउँ, मनुष्यलाई दिनुभयो। मनुष्य पनि कस्तो त भन्दा दुश्शीलको, शील सदाचारी भनेको पटक्कै छैन, दुश्शीलको दुराचारी व्यक्तिलाई दिनुभयो एक छाक भोजन भने त्यसको फल 1000 जन्म। कति जन्म? त्यस्तै गरी मनुष्यमा नै फेरि पञ्चशील पालन गर्ने व्यक्तिलाई दिनुभयो, त्यो व्यक्तिलाई दिएको दान चाहिँ फेरि 10,000 जन्म, एक छाक भोजनको प्रतिफल हेर्नुहोस् है। एवं प्रकारले बढ्दै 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 सोतापन्न हुनको निम्ति आचरण गर्दै गरेको वा सोतापन्न भएकोलाई दान गरियो भने असंख्येय अपमेय। सोतापन्नबाट माथि सकृदागामी, अनागामी, अरहन्त, अन्तिममा अद्वितीय सम्मा सम्बुद्धलाई दान गरेको असंख्येय अपमेय। यहाँनिर हजुरहरूले प्रश्न गर्ने ठाउँ छ, गुरुमा सोतापन्नलाई दान गर्दा पनि असंख्येय अपमेय भन्नुभयो, भगवान शास्तालाई दान गर्दा पनि असंख्येय अपमेय के एउटै हो र? शब्द त एउटै प्रयोग गरिरहनु भएको छ।
के परिणाम पनि हामीले त्यति नै पाउने हो त भनेर प्रश्न गर्ने ठाउँ छ। हजुरलाई यो उपदेश बार बार गरिएको छ, तर कसैले पनि यो प्रश्न गर्नुभयो जस्तो मलाई लाग्दैन है। किन सोतापन्नदेखि माथि लाग्ने बित्तिकै त सोतापन्नबाट स्टार्ट भएको असंख्य अपमेय असंख्य अपमेय असंख्य अपमेय, यहाँसम्म कि अद्वितीय सम्मा सम्बुद्धलाई दान गरेको पनि कति असंख्य अपमेय। अन्तर के छ त? शब्द त एउटै प्रयोग गरियो, अन्तर कस्तो हुन्छ त भनेर उदाहरणबाट बुझिहेरौँ। मानिलिउँ कि यहाँ तपाईँहरूले कुनै एउटा एक ट्र्याक्टर बालुवा थुपार्नुभयो, त्यो बालुवाको अणु कति छ भन्न गर्न सक्नुहुन्छ? सकिँदैन नि है। भने समुद्रमा पनि बालुवा छ, समुद्रमा भएको बालुवाको पनि अणु अणु गर्नुहोस् न भन्दा गर्न सकिन्छ। सोतापन्नलाई दान गरिएको असंख्य अपमेय भनेको चाहिँ थुपारेको बालुवा जस्तै भनेर बुझ्नुहोस्, गर्न त सकिँदैन नि त्यो पनि। बुझाउनको निम्ति उदाहरण मात्रै दिएको है। भगवान शास्तालाई दान गरिएको असंख्य अपमेय भनेको समुद्रको बालुवा जस्तो। कसरी तुलना गर्नुहुन्छ अब यसलाई? जसको ज्ञान बुद्धि जति छ त्यही अनुसारले फैलाएर बुझ्ने हो। यति भए त बुझ्नुभयो होला। शब्द एउटै भए तापनि पाउने परिणाम त धेरै नै अन्तर हुन्छ। जो कोहीले पनि अद्वितीय सम्मा सम्बुद्ध हुनुहुन्छ भने जो कोहीले पनि भगवान शास्तालाई नै दान गर्न चाहन्छ, होइन र? भगवान शास्तालाई दान गर्न चाहेर दान गरे भने उनीहरूलाई ए दान नगर भनेर नरोक्नु। उहाँलाई त भरिपूर्ण छ, पुगिरहेको छ, किन अरू नपुगेको ठाउँमा गएर देऊ न भनेर नभन्नु रे। पुण्य अन्तराय हुन्छ। के अन्तराय? पुण्य अन्तराय भइदियो भने अनमतको जीवनमा हामीहरूले पनि दुःखमय जीवन चाहिँ व्याधित गर्नुपर्ने हुन्छ। यस मानेमा पुण्य अन्तराय नहुने गरी चाहिँ हामीहरूले सल्लाह दिन सक्छौँ, बुझाइदिन सक्छौँ। यदि कसैले कहाँ दान गर्दा कति कुन प्रकारको अन्तर हुन्छ नि, मलाई धेरै परिणाम प्राप्त गर्ने ठाउँमा दान गर्ने इच्छा छ, थोरै दान गरेर पनि धेरै फल पाएको, फल पाउने रहर छ मलाई, मलाई यसो स्थान देखाइदेऊ न भनेर कसैले भन्छन् सोध्छन् भने बताइदिन बुझाइदिन पाइयो, त्यसमा दोष लाग्दैन। तर कसैले दान गर्न लागेको ठाउँमा चाहिँ दान गर्न उसले इच्छा गर्दैछ र तपाईँसँग आएर सल्लाह माग्यो, उसले म त यहाँ गएर दान गर्न लागेको नि हजुर यदि भन्छ भने उसलाई नगर भनेर नरोक्नु, उसलाई जहाँ इच्छा लाग्यो त्यहीँ गर्छ। भगवान शास्तालाई कोसल महाराजले आएर भगवान शास्ता मैले कहाँ दान गरौँ भनेर प्रश्न गर्दा भगवानले के जवाब दिनुभयो थियो? तपाईँहरूलाई मैले गोलापारुकै समयमा पनि यो प्रसङ्गलाई हालेर उपदेश गरेकै थिएँ। कहाँ हो कहाँ अर्को गोलापारु आउन लाग्यो गुरुमा, अब कहाँ सम्झिनु भन्नु होला होइन। कोसल महाराजले भगवान शास्तालाई आएर कहाँ दान गरौँ भगवान भन्दा भगवान शास्ताले के जवाब दिनुभएको थियो त भन्दा, महाराज तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ दान गर्नुहोस्। के भनिदिनु भयो? जहाँ मन लाग्छ त्यहीँ दान गर्नुहोस्, दान यहाँ गर्नुहोस् त्यहाँ गर्नुहोस् होइन, तपाईँहरूलाई इच्छा लागेको ठाउँमा गर्नुहोस्। महाराजले फेरि प्रश्न गर्नुभयो, भगवान शास्ता कहाँ दान गर्दाखेरि चाहिँ महाफल हुन्छ अरे? प्रश्न, कहाँ दान गर्दा महाफल हुन्छ भनेर प्रश्न गर्दा बल्ल भगवान शास्ताले सङ्घमा दान गर, सङ्घमा दान गरेको चाहिँ महाफल हुन्छ भनेर उत्तर दिनुभएको थियो। त हजुरहरूलाई पनि कसैले आएर सल्लाह माग्छन् भने सल्लाह दिन पाइन्छ, सुझाव दिन पाइन्छ, तर उसले गर्न लागेको उक्त ठाउँमा नगर भनेर बाधा नपुर्याइदिनु। बाधा पुर्याउने बित्तिकै के हुन्छ? पुण्य अन्तराय हुन्छ। त्यो पुण्य अन्तरायको फल आफ्नो वचन प्रयोग गरेर रोकिदिएको, छेकिदिएको हुँदाखेरि त्यसको परिणाम पनि कसले भोग गर्नुपर्छ? आफैले है। यो त भयो पुण्य अन्तराय। अर्को छ धम्म अन्तराय। के अन्तराय? धम्म अन्तराय। कसैले शील पालन गरेर बस्न चाहन्छ, ए तिमी एक्लै अष्टशील लिएको, हामी सबैले त लिएका छैनौँ, पञ्चशीलमा छौँ, नलिया तिमीले पनि अष्टशील, पञ्चशीलमै बस न भइगयो नि, नभन्नु। ओहो दिदी हजुरले एक्लै भए पनि कस्तो हिम्मत गरेर अष्टशील लिनुभयो है, हामीहरू त अष्टशील लिन चाहेर पनि सकेनौँ, हजुरले लिनुभएको अष्टशील साधुकार छ है दिदी, हामीले पनि अष्टशील लिन सक्ने गरी कोसिस गर्छौँ भनेर अष्टशील लिने व्यक्तिलाई प्रेरणा प्रोत्साहन दिनु रे, उसलाई निराश हुने कुरा नगरिदिनु। कुरा बुझ्नुभयो? अलिकति ऐना नहेरिकन त खै गुरुमा चित्तै बुझ्दैन, अष्टशील त लिने इच्छा थियो होइन त? कुरा त फेरि त्यस्तो आउँछ नि त। शील पालन गरिएन भने कस्तो हुन्छ रे त भन्दा समुद्रको यात्रा गर्नु छ। समुद्रको यात्रामा के को आवश्यकता पर्छ? डुङ्गाको। डुङ्गा चाहिँ प्वाल परेको छ। के परेको छ? प्वाल परेको छ। प्वाल परेको डुङ्गा खियाएर चाहिँ समुद्र पार पुग्छु भनेर पुगेला? डुङ्गा त प्वाल परिरहेछ। भन्नुको तात्पर्य शील त बिग्रिरहेको छ, शीलै पालन नगरिकन परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न पाम भनेर त इच्छा मात्रै हुन्छ, पुग्न सकिँदैन। त्यही भएर शीलवान हुनु। अझ कतिले त के भन्छन् त भन्दा, मैले त शील पालन गरेको छु, मैले त अलिकति यसो पिउन आदि इत्यादि मैले छोडिदिएको छु, म एकदम शील पालन गरेर बसेको छु भनेर यदि साथीभाइको माझमा भन्ने हो भने के एकल काटे भएर बसेको हो, मरिजाने शरीर त हो, एक दिन जे गरे पनि मरेरै जानुपर्छ, मरेरै जानुपछि पिएरै खाएरै मरेर जाउँ न भनेर शील पालन गर्ने व्यक्तिलाई पनि जबरजस्ती चाहिँ पिलाइदिन्छ भने त्यो के भइदियो? धम्म अन्तराय। कतिपय ठाउँमा त्यो करकाप पनि गर्छन् कि गर्दैन? के हुने रहेछ? धम्म अन्तराय हुन्छ है। कतिपय व्यक्तिले म शील पालन गरेको छु मित्र, म त आज पिउँदिनँ नि भन्दा, दाइ पनि कहाँ, भोलि भोलि गर्नु नि, आज हेर्नुहोस् आज त अलिकति दुई प्याक भएर लगाइहाल्नुपर्छ। धम्म अन्तराय। के अन्तराय? धम्म अन्तराय। यो धर्म अन्तराय भइदियो भने के हुन्छ त? धम्म अन्तराय भइदियो भने उसले उपदेशलाई जति नै सुने तापनि बुझ्न सक्दैन। उसमा प्रज्ञा के भएर जान्छ त भन्दा प्रज्ञाहीन भएर जान्छ। कुनै पनि विद्यालाई आय आर्जन गर्नको निम्ति उसले पठन पाठन गर्छ र उसलाई कहिले पनि यादै रहँदैन। कति नै प्रयास गर्दा पनि पढ्नै सक्दैन। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? कोसिस गर्यो गर्यो गर्यो, स्कुलमा पनि कति मेहनत गरेर पठायो, सर मिसहरूलाई भन्यो, घर आउँदा पनि कसरी हुन्छ मातापिताले उसलाई पढ्न अभ्यास गरायो, सिकायो, र त्यो बच्चा त्यो व्यक्ति बिचरा पढ्नै सक्दैन। जति गर्दा पनि अह हुँदै हुन्न। छन् कि छैनन्? देख्नुभएको छ कि भएको छैन? किन त भन्दा धम्म अन्तरायको कारणले, अरूले गरिने जुन पुण्य हो त्यो पुण्यलाई बाधा दिएको कारणले। समथ ध्यान भावनाको आचरण गरिन्छ, विपश्यना ध्यान भावनाको आचरण गरिन्छ र आचरण गर्ने क्रममा आफ्नो मित्रहरूलाई भनिन्छ र मित्रहरूले चाहिँ होइन के अहिले नै यस्तो गर्नु, धर्म भनेको त बुढेसकालमा गर्ने हो, अहिले त रमाइलो पो गर्ने हो त भनेर धर्मलाई यदि बाधा दिइदियो भने धम्म अन्तराय भइदियो। त्यसो भन्ने व्यक्ति पनि छन् कि छैनन् होला? देख्नुभएको छ कि भएको छैन? हेर त नबोल्नु भएको, कतै ऐनामा त होइन, ऐनामा चाहिँ नहोस् नि है। कतिलाई श्रामणे लगाउने इच्छा होला, कतिलाई गुरुमा लगाएर बस्ने इच्छा होला, चाहे 7 दिन होस्, चाहे 10 दिन होस्, चाहे महिना दिन होस्, उहाँलाई यदि त्यो इच्छा छ भने उसलाई प्रोत्साहन दिएर टेवा कसरी दिन सकिन्छ, टेवा दिएर उसलाई त्यो पुण्य कार्य गराएर छाड्नु रे। उसले गर्ने त्यो पुण्यमा बाधा भइदिएर तिमीले त्यहाँ गएर श्रामणे नलगाऊ, तिमी गुरुमा नहौ भनेर बाधा नगर्नु, त्यो धर्म अन्तराय हुन्छ। किन त भन्दा ऊ गृहस्थीमा बस्दाखेरि पालन गर्ने शील र ऊ यदि प्रव्रजित भएर त्यागी भएर बस्दाखेरि पालन गर्ने शीलै मिल्दैन। मिल्छ त? 10 दिन भए पनि ऊ शीलवान सदाचारी भएर बस्न पाउँथ्यो नि, तर उसलाई के गरिदियौँ हामीले? बाधा पुऱ्याइदियौँ। बाधा पुऱ्याएको कारणले त्यसको प्रतिफल पनि कसले भोग्नुपर्छ त भन्दा जसले बाधा पुऱ्याएको उसैले भोग गर्नुपर्ने हुन्छ। अहिलेको यो लौलौ खौखौ भन्ने उमेरमा धर्मको आचरण किन गर्न पर्यो र, बुढेसकालमा गर्दा भइहाल्छ नि भनेर जुन उमेर छँदैमा धर्मको आचरण गर्ने व्यक्तिहरूलाई प्रोत्साहन दिनुको सट्टामा उनीहरूलाई निराश हुने कार्य नगरिदिनु, यो पनि के हो? धर्म अन्तराय हो। अघि नै भने धर्म अन्तराय भइदियो भन्ने बित्तिकै पढेको केही पनि याद रहँदैन। आफूले बुझ्न चाहेको सुनुन्जेल त हो कि हो कि जस्तो हुन्छ, एकछिनपछि सम्झ्यो केही पनि रहँदैन। किन त भन्दा धम्म अन्तराय भएको कारणले। कहाँसम्म त भन्दा भगवान शास्ताको समयकालमा हाम्रा एकजना भन्तेज्यू चुलापाल नाम गरिएका चुलापाल नाम गरिएको भन्तेज्यू बुद्ध शासनमा भिक्षु त हुनुभयो। बर्खवास 3 महिनाभरि 4 पदको गाथा, 4 पदको एउटा गाथा चाहिँ घोक्न दिनुभएको दाजु भन्तेले कण्ठै भएन। माथिको एक लाइन घोक्नुहुन्छ, आयो आयो जस्तो हुन्छ, तल जाने बित्तिकै माथिको बिर्स्यो, फेरि माथिको आयो जस्तो हुन्छ, फेरि तल गयो, फेरि माथिको बिर्स्यो। 3 महिना बित्दा पनि 4 पदको यानि 4 लाइनको एउटा गाथा कण्ठ गर्न नसक्दाखेरि दाजु भन्ते चाहिँ अरहन्त हुनुहुन्थ्यो। अनि दाजु भन्तेले के भन्नुभयो त भन्दा आफ्नो भाइलाई, त शासनमा योग्य छैनस्, गृहस्थ भएर गृहस्थमै फर्की घरै जा। एउटा 4 पदको गाथा पनि घोक्न नसक्ने व्यक्ति शासनमा बसेर के गर्ने, काम छैन, गृहस्थ भएर जानु भन्दाखेरि भाइलाई गृहस्थ हुने इच्छा थिएन। र पनि दाजु भन्तेले भनिहाल्नुभयो, नाइ भन्न पनि सक्नुभएको छैन। आफूले रट्दा र घोक्दा पाठ पनि आएको होइन। निराश भएर के गर्नु, अन्तिम गृहस्थ हुनुभन्दा अगाडि म भगवानको दर्शन गर्छु, भगवानलाई भेटेर मात्रै गृहस्थ हुन्छु भनेर भगवान समक्ष भगवानको दर्शन गर्न जानुभएको। भगवानले अघि नै कुरा बुझिसक्नु भएको थियो। त भगवानले कहाँ के कति कामले आयो भनेर चुल पन्थ भन्तेज्यूलाई सोद्धाखेरि भगवान शास्ता 4 पदको गाथा पनि 3 महिना घोक्दा पनि कण्ठ भएन। दाजु भन्तेले बुद्ध शासनमा बसेर 4 पदको गाथा पनि घोक्न नसक्ने व्यक्तिले के नै गर्न सक्छौ र तिमी गृहस्थ हौ भन्नुभयो। के तिमी तिम्रो दाईको शासनमा त्याएका हौ कि म भगवानको शासनमा? भगवान मैले त्याएको त हजुरको शासनमा हो नि, त्यसो भने तिमी गृहस्थ हुनु पर्दैन। भगवानलाई त थाहा थियो, ल तिमीले रजो हरण रजो हरण रजो हरण भनेर जप भनेर एउटा सेतो रुमालको टुक्रा दिनुभयो। रजो हरण रजो हरण रजो हरण भनेर जप्नु थाल्नुभएको, मार्न थाल्नुभएको त्यो रुमाललाई मार्दा मार्दै मार्दा मार्दै मार्दा मार्दै मार्दा मार्दै हातमै निक्लेको पसिना, हातमै निक्लेको फोहोरबाट त्यो सेतो रुमाल के भइदियो त भन्दा फोहोर भइदियो। त्यही कुरामा अनित्यको बोध गरेर तत्क्षणमै अरहन्त हुनुभयो। अरहन्त हुने त्यत्रो उपनिश्चय हुँदा हुँदै पनि 4 पदको गाथा चाहिँ किन कण्ठ भएन त? अतीत जीवनमा उहाँ एकदमै प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। विद्वान हुँदाखेरि अन्य व्यक्तिहरू पढ्न नसकेको देख्दाखेरि उहाँले के गर्नुभयो त भन्दा अलिकति निन्दा गर्नुभयो अथवा पढ्न नसक्ने व्यक्तिलाई गिज्झाएको अथवा उसले पढ्दाखेरि अलिकति प्रोनाउन्सिएसनहरू नमिलेको ठाउँमा चाहिँ ए यस्तो भनेर भन्यो भनेर उसलाई खिल्ली उडाएको, त्यो आफूले धम्म अन्तराय गरेको हुँदाखेरि अहिले आफू भिक्षु जीवनमा आएर अरहन्त हुँदा पनि 4 पदको गाथा के भइदिएन, कण्ठ भइदिएन। त हामीहरूले पनि यो धम्म अन्तराय नहुने गरी चाहिँ कोसिस गर्नुपर्छ कि पर्दैन? नजान्ने व्यक्तिहरूलाई, नसक्ने व्यक्तिहरूलाई प्रोत्साहन दिएर हुन्छ कि उसलाई फकाएर हुन्छ कि उसलाई हौसला बढाइदिएर हुन्छ कि पुण्य हुने कार्य गर्न जान्नुपर्छ। यदि होइन र अरूले गर्न सकेन भनेर चाहिँ निन्दा गर्न पुगियो भने धम्म अन्तराय है। र आफूले जस्तो गरिन्छ त्यसको परिणाम आफैले भोग गर्नुपर्छ, त्यो कुनै पनि अर्को उपाय छैन भन्ने कुरा भगवान शास्ताकै समयकालमा लोसक तेस्स भन्ने एकजना भन्तेज्यू हुनुहुन्थ्यो। हजुरहरूले पहिले पनि यो उपदेश सुन्नुभएको छ। त उहाँको जीवनी सम्पूर्णतिर नजाउँ, यहाँ दिन चाहेको शिक्षा चाहिँ के हो भन्नेतिर जाउँ। लोसक तेस्स भन्थे गर्भमा आएदेखिको सम्पूर्ण गाउँलाई नै अनिकाल लाग्यो। आमाको गर्भमा जुन दिन त्यो बच्चाले गर्भवास लियो त्यो दिनबाट 1000 गाउँ थियो। 1000 गाउँ माने 1000 घर भएको एउटा गाउँ, हजारैवटा गाउँलाई अनिकाल लाग्यो एउटा बच्चाले गर्दा, एउटा बच्चाको अपुण्यले गर्दा। अनि सबैलाई गाह्रो हुँदाखेरि सबैले होइन को चाहिँ अलक्षिणा आयो यहाँ, कुन चाहिँ अधर्मी आयो यहाँ, कुन चाहिँ पापी छ यहाँ, किन हामीलाई यस्तो दुःख परिरहेको छ, यस्तो दुःख त हामीलाई कहिले पनि परेको थिएन, अहिले एक्कासी किन हामीलाई यस्तो दुःख भयो भनेर 1000 घरले के गरे त भन्दा 500 500 घर विभाजन गरिदिए। लोसक तेस्स जुन पेटमा हुनुहुन्छ बच्चा त्यो 500 समूहले दुःख पाइरहेको छ, उता अलग छुटेर गएको 500 समूहलाई के भयो, सबै कुरा सुलभ भयो, सहज भयो। अनि त्यो 500बाट 250, जहाँ त्यो बच्चा छ त्यहाँ दुःख छ। हेर्नुहोस् है, भाग लगाउँदै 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 अन्तिम उहाँको परिवारलाई अलग्गै गराइदिए, सबै सुखी भए। अब मा हो गर्भमा आएको बच्चा जे जस्तो सुखै भए तापनि आफ्नो सन्तानको स्नेहको कारणले माले त जन्म दिन चाहनुहुन्छ। दुःख कष्ट सहेरै भए पनि कहिले खाना पाएको छ, कहिले पाएको छैन, कहिले कसैले फालेको जुठो टिपेर खाएको छ, दुःख सुख गरेर बच्चालाई जन्म दिनुभयो। बच्चालाई जन्म त दिनुभयो, बच्चा लिएर माग्न जानुहुन्छ, कतै केही पनि पाउनुहुन्न। बच्चालाई छोडेर गयो, केही अलिकति केही प्राप्त हुन्छ। अनि फेरि बच्चा लिएर गयो, कतै केही पनि छैन। हुँदा हुँदै हुँदा हुँदै दिनहरू बित्दै जाने क्रममा बच्चा अलिकति बोली फुट्न थाल्यो, हल्का हिँड्न सक्ने भयो। मानिलिउँ 2.5-3 वर्षको अलिकति टुकुर टुकुर हिँड्न सक्ने उमेरमा चाहिँ बुवाले भन्नुभयो, होइन हो, म त खप्नै सकिनँ, यो सन्तानकै स्नेह गरेर बस्ने हो भने त भोकैले मरिने भइयो, अब कसरी हुन्छ, उसलाई अब छाडिदिउँ, उसको कारणले हामीले पनि धेरै दुःख पायौँ, एक छाक पनि अघाउन्जेलसम्म खान पाइएको छैन। अब मालाई त सन्तानको स्नेह थियो, त्याग्ने रहर त थिएन, र पनि श्रीमानको कुरा सुन्दा पनि ठिकै हो, अघाउन्जेल खान पाइएको छैन एक दिन पनि, आधा पेट खाएर कति दिनसम्म बाँच्ने त, यतिको त छोरालाई बनायौँ, अब ल ठिकै छ, अब केही त लागेन, उसको कर्म उसैले भोग्छ, छोडिदिउँ भनेर लु बाबु ऊ त्यहाँ हेर त, ऊ त्यहाँ कसैले केही दिँदैछन्, त्यहाँ गएर माग भनेर माग्न पठाइदिए। बच्चा न बच्चालाई के थाहा होइन, ऊ माग्न हिँड्यो, यता मातापिता भागे बच्चालाई छोड्दैन। अनि बच्चा यसरी नै माग्दै खाँदै कहिले कसैले जुठो भोजन फाल्ने भोजन दिइदिन्छन्, त्यही भोजन खायो बस्यो, कहिले पनि अघाउन्जेल चाहिँ खान पाएन उसले। हुर्किँदै जाने क्रममा 7 वर्षको भयो। 7 वर्षको हुँदाखेरि सारीपुत्र भन्दैज्यू भिक्षामा हिँड्नुभएको त्यो बच्चालाई देख्नुभयो। बच्चाको पारमीलाई हेर्छु भन्दा अरहन्त हुने पारमी छ। फेरि हेर्नुहोस् है, अरहन्त हुने पारमी छ। अनि सारीपुत्र भन्ज्यूले भन्नुभयो, ए बाबु यता आऊ त, तिमीले श्रामणी लगाउँछौ, म जस्तोलाई कसले श्रामणी लगाइदिन्छ र भन्दैछु, श्रामणी लगाइदिए पार त म लगाउँथेँ नि, आऊ आऊ म लगाइदिन्छु तिमीलाई श्रामणी भनेर बिहारमा गएर त्यो बच्चालाई नुहाइधुवाइ गरिदिएर सरसफाइ बनाइदिएर सुगर सफा गरेर चाहिँ अनि चिवर लगाइदिनुहुन्छ। चिवर लाएर भोलिपल्ट श्रामणीलाई लिएर भिक्षामा गयो, सारीपुत्र भन्ज्यूलाई पनि केही पनि प्राप्त भएन बच्चाको कारणले। सारीपुत्र भन्ज्यूले बुझ्नुभयो, ओहो यो बालक कति अभागी रहेछ, कति अपुण्य रहेछ यसको, यसलाई लिएर जाँदा त आफू पनि के भइयो, भोकै बस्नुपर्ने अवस्था आयो। यसरी नै उहाँले अगाउन्जेल खाना नपाइकन बुद्ध शासनमा प्रव्रजित भएर उमेर पुगेपछि भिक्षु हुनुभयो। भिक्षु हुनुभएर धर्म आचरण गर्दै जानुभएको चिरकाल नबित्दै अरहन्त हुनुभयो। अरहन्त त हुनुभयो, तर पेटभरि कहिले पनि खान पाउनु भएन। पेटभरि कहिले पनि खान नपाएपछि एक दिन सारीपुत्र भन्ज्यूले आफ्नो शिष्यलाई हेर्दा त आज परिनिर्वाण हुनेवाला छ, यानि आज आफ्नो शिष्यको मृत्यु हुनेछ। उसलाई प्रव्रजित भएदेखिको हेर्दाखेरि कहिले पनि अगाउन्जेल खान पाएको छैन। आज त मेरो शिष्य परिनिर्वाण हुने रहेछ, यानि यसको मृत्यु हुने रहेछ, त यसलाई अगाउन्जेल खुवाएर चाहिँ एक छाक भए पनि अगाउन्जेल खुवाउन पर्यो भनेर आफ्नो शिष्यलाई लिएर लु आऊ आज भिक्षामा जाउँ भनेर सँगै लिएर हिँड्नुभयो। सँगै लिएर हिँड्नुभयो, थाहा छ अब उसलाई सँगै लिएर जाने हो भने केही पनि पाइँदैन। अनि एउटा पाटी पौवामा उसलाई ल तिमी यहाँ बस्दै गर, म भिक्षा गरेर कसैलाई पठाइदिन्छु तिम्रो निम्ति, अथवा म आफै लिएर आउँछु, तिमी यहीँ बस भनेर एउटा पाटी पौवामा राख्नुभयो, आफू भिक्षाको निम्ति जानुभयो। ए सारीपुत्र भन्ज्यू आउनुभयो भने दाताहरू खुसी भए, आफ्नै घर गृहमा लगेर सारीपुत्र भन्ज्यूलाई टन्न भोजन दान गरे। भन्ज्यू भोजन लिएर जान्छु भन्दा दाताहरूले कुरा बुझे, होइन भन्दैछु हजुर यहीँ बसेर भोजन लिनुहोस्, हजुरले लानको निम्ति हामीले फेरि अर्को पात्रोमा पनि भोजन हालिदिन्छौँ भन्दा भन्दै त्यहीँ बस्नुभयो, भोजन टन्न सेवन गर्नुभयो। अनि पात्रो सफा गरेर लोसक त्यसको निम्ति भनेर भोजनहरू जम्मै प्याक गरेर चाहिँ एउटा व्यक्तिलाई ल त्यहाँ फलाना ठाउँमा मेरो शिष्य बसिरहेको छ, यो भोजन चाहिँ उसलाई लगेर दिनु भनेर पठाइदिनु भएको। बिच बाटोमै भोजन गायब भयो, पुगेन। यता सारीपुत्र भन्ज्यूले विचार गर्नुभयो, आज त मेरो शिष्यले पक्कै पनि अगाउन्जेल खान पायो होला, किन भोजन पठाउनु भएको छ नि त। अनि सारीपुत्र भन्ज्यू पाटी पौवामा आएर आज त अगाउन्जेल खान पायो होला नि लोसक त्यस भनेर सोद्धा त पाउने छु भगवान, पाउने छु भन्थे रे, के रे पाइन भन्नु भएन, पाउने छु, पाउने छु भन्नुको मतलब पाएको छैन। तर कहिलेकाहीँ तपाईँले पनि भन्दैज्यूहरूलाई भन्दैछु यस्तो चिज हजुरले प्राप्त गर्नुभयो, हजुरलाई प्राप्त भयो भन्दा प्राप्त हुनेछ उपासिका भन्नुभयो भने बुझ्नु प्राप्त भएको छैन, बुझ्नुभयो? प्राप्त हुनेछ उपासिका भनेपछि बुझ्नुहोस् कि उहाँ प्राप्त भएको छैन। अनि सारीपुत्र भन्ज्यूले कुरा बुझ्नुभयो, ओहो मैले त्यत्रो भोजनै हालेर पठाउँदा पनि उसले खान नपाउनु भनेको त कस्तो चाहिँ पुण्य गरी आएको होला। भएन, आज त ऊ मृत्यु हुन्छ, कसरी हुन्छ खुवाउनु पर्यो। समय हेर्दा समय पनि कटिसक्यो। अब खुवाउने भने उही कालो हुन्छ। अब के खुवाउने त भन्दा चतुमधु। चतुमधु त 12 बजे उपरान्त पनि सेवन गर्न पाइयो। चतुमधु भए पनि मेरो शिष्यलाई अगन्जेल खुवाउन पर्यो भनेर कोसल महाराजको दरबारमा जानुभयो। असमयमा भन्दै जो आएको देख्ने बित्तिकै महाराजले भोजन दान गर्ने कुरा त आएन। त्यही भएर हजुरहरूले पनि बुझ्नुहोस्, भिक्षु भन्ते गुरुमाहरू आफ्नो घर आँगनमा असमयमा पाल्नुभयो भने भोजनको निम्ति होइन, केही कुरा अन्य चिजको आवश्यकता परेर पाल्नु भएको हो भन्ने कुरालाई बुझेर दान गर्न जान्नुपर्छ। फेरि असमयमा आउनुभयो, ए भोकाएर आउनुभएको रहेछ भनेर फेरि खानेकुरा हालिदिनु होला। असमयमा आएको देख्ने बित्तिकै कोसल महाराजले विचार गर्नुभयो, यो त भोजनको समय होइन, भन्तेज्यूलाई केही न केहीको कुरा आवश्यकता परेरै आउनुभयो। भन्तेज्यू म हजुरलाई चतुमधु दान गर्छु। चतुमधु त जतिखेर सेवन गर्दा पनि भयो नि त, होइन? चतुमधु दान गर्छु भन्दा भन्तेज्यूले हुन्छ भनेर पात्रोभरि चतुमधु दान लिनुभयो। अनि आफ्नो शिष्य भएको ठाउँमा आउनुभयो। उसलाई लौ तिमीले यो चतुमधु पिय भनेर दिने हो भने उसको हातमा पात्रो पर्ने बित्तिकै के हुन्छ? हराउँछ। अनि सारीपुत्र भन्ज्यूले भएन, मृत्यु हुने दिन त एक छाक चाहिँ टन्न के गर्नु पर्यो, खुवाउनै पर्यो भनेर लु म यो पात्रो छाड्दिनँ, मै समाउँछु, तिमीले अगाउन्जेल पिय भनेर आफैले पात्रो समाएर चाहिँ शिष्यलाई पिलाइदिनु भएको। त्यो एक छाक मात्रै अगाउन्जेल खानुभयो, त्यो पनि के त भन्दा चतुमधु भोजन होइन। कस्तो चाहिँ हुन्छ होला, एकचोटि विचार गर्नुहोस् त। हामीहरूलाई भोक लाग्यो भने आहार पाइएन भने कस्तो हुन्छ? अहिले त हामीलाई भोक लाग्यो भन्ने बित्तिकै अलिकति के भेटिन्छ त्यो झ्यापै लिन्छ, खाइहालिन्छ, त्यो भोकको त्यति महसुस गर्दैन। कहिलेकाहीँ एक दिन, दुई दिन, तिन दिन जति चाहिँ नखाइकन बस्नुहोस् त, कस्तो चाहिँ हुन्छ? भोकले कसरी डन्फनाउँछ, भोको व्यक्ति कति आकुल व्याकुल हुन्छ होला। त्यो आफै अभ्यास गरेर हेर्नुभयो भने मात्रै थाहा पाइन्छ। अनि त्यो दिन उहाँको के भइदियो? मृत्यु भइदियो। अनि उहाँले अरहन्त हुन सकेर पनि यसरी भोकै भोकै चाहिँ किन जिउनु पर्यो, यस्तो दुःखदायी जीवन चाहिँ किन पाउनुभयो त भन्दा उहाँको कर्मलाई हेर्दाखेरि अतीत जीवनमा उहाँ भिक्षु नै हुनुहुन्थ्यो, भन्ते नै हुनुहुन्थ्यो। हेर्नुहोस् है, भन्ते हुनुहुन्थ्यो। आफ्नै नगरमा आगन्तुक एकजना पाहुना भन्ते पाल्नुभयो। पाहुना भन्ते पाल्नुहुँदा बिहार दान गर्ने दाताले बाटोमै भेट्नुभयो भन्तेलाई। भन्तेज्यू मैले दान गरेको बिहार छ नि, हजुर उक्त ठाउँमा गएर बिहार लिँदै गर्नुहोस्, भोलि बिहान जलपानको निम्ति भोजनको निम्ति मैले हजुरहरूलाई भोजन दान गर्छु, त्यहाँ आवासीका भन्ते पनि हुनुहुन्छ, हाम्रो बिहारमा बस्ने भन्तेज्यू पनि हुनुहुन्छ, भन्तेज्यूसँग गएर त्यहाँ कुशल वार्ता गर्नुहोस्, त्यहीँ गएर बिहार लिनुहोस् भनेर पठाइदिनु भयो। अब आगन्तुक आउनुभएको भन्तेलाई के थाहा, दाताले भने अनुसार बिहारमा जानुभयो। बिहारमा गएपछि एकछिनपछि दाता आउनुभयो। दाता आउँदाखेरि आफ्नो निजी भनौँ न बसिराख्ने भन्तेलाई केही कुरा नगरिकन आगन्तुक भन्तेसँग कुरा गर्नुभयो। भन्तेज्यू भोलि बिहानको पिण्डको निम्ति मेरो घरमा पाल्नुहोस्, यहाँ भन्तेज्यू पनि आउनुहुन्छ। निमन्त्रणा चाहिँ फेरि दुवै वर्गीलाई गर्नुभएको, दुवैजनालाई गर्नुभएको, र कुरा चाहिँ आगन्तुक आउनुभएको भन्तेलाई अलिकति प्राथमिकता राखेर कुरा गर्दाखेरि आवासीका भन्तेज्यूको मनमा के भयो त भन्दा ओहो अहिले भर्खरै आएको भिक्षुलाई भने उपासकले यसरी कुरा गर्ने, म यहाँ आवासीका भएको व्यक्तिलाई चाहिँ वास्तै छैन। ए उपासक त अब उहाँ पाएपछि म खाइ भन्ने खालको त्यो मनमा कुविचार उत्पन्न भयो। र पनि उपासकले त भन्तेज्यू ल है भोलि बिहान उहाँ भन्तेलाई पनि लिएर आउनुहोस् भनेर आवासीका भन्तेलाई पनि निमन्त्रणा गरेर हिँड्नुभएको। यता आगन्तुक आउने भन्तेज्यू चाहिँ के हुनुहुन्थ्यो त भन्दा अरहन्त हुनुहुन्थ्यो। अरहन्त हुँदा अहिले यो आवासीका भिक्षुको मनमा के विचार चल्दैछ भन्दा आफ्नो ज्ञानले हेर्छु भन्दा त को विचार पो चलिरहेछ। ओहो अब म यहाँ बसेँ भने त उसलाई ठुलो हानि हुन्छ भन्दा राति नै डिड्डीबाट उडेर गइदिनु भयो। आवासिकाको मनमा छ भन्ते कुटीमै सुतिरहनु भएको छ, कोठामै हुनुहुन्छ। बिहान उठेर घन्टी बजाउनु पर्ने, उठाउनु पर्ने नि त। उपासकमा भोजन बढाउनु पर्छ, भोजनमा जानु पर्यो दाताको घर। भन्तेज्यूले चाल पाउनुहुन्छ, खा पाउनुहुन्छ, उठ्नुहुन्छ, ब्युँझिनुहुन्छ भनेर अरे आवासीका भन्तेले के गर्नुभएछ त भन्दा घन्टी बजाउँदाखेरि पनि नौले टिक टिक पार्नुभयो, सुन्छ भनेर। अनि आफू सरासर दाता गर्न जानुभयो। अनि दाताले त स्वागत गर्नुभयो भन्तेज्यूलाई। भन्तेज्यू आगन्तुक भन्ते खै त, हो तिम्रो आगन्तुक भन्ते कुरा नगरौँ न हो, अझै यसमा सुतिरहेका छन्। ओहो भन्तेज्यू हो र हिजो यात्राबाट आउनुभएको, भन्तेज्यूलाई गाह्रो भयो होला।
शास्ति भयो होला, थाक्नु भएको थियो होला, आराम गर्नुभयो, ठिकै छ नि त भन्ते, हजुरले जलपान सेवन गर्नुहोस्, आगन्तुक भन्तेको निम्ति पनि मैले प्याक गरिदिन्छु, भन्तेको निम्ति पनि लगिदिनुहोस् न भन्ते भन्दा दाताको अगाडि त हुन्छ भन्दा मिठो वचन बोलिदिइहाल्नुभयो, भइहाल्छ नि उपासक भन्दा आफूले जलपान सेवन गर्नुभयो, भन्तेको निम्ति भन्दा त्यो भोजन लिएर आउनुभएको, जलपान पनि मिठो थियो। मिठो हुँदाखेरि के विचार गर्नुभयो त भन्दा यस्तो मिठो भोजन दिने हो भने त यिनी त यहीँ पल्किन्छ, अन्यबाट जानेवाला छैन। त्यो भोजनलाई बाटोमै फालिदिनु भयो। अनि बिहारमा पुगेर चाहिँ यताउता हेर्छु भन्दै त हुनुहुन्न, कुटी खोलेर कोठा खोलेर हेर्छु कोठामा पनि हुनुहुन्न। नगर्नुपर्ने कार्य गरिसक्नुभयो, वचन कर्म लगाइसक्नुभयो, अब त्यहाँ क्षमा याचना गर्नुको लागि कहाँ खोजेर कता क्षमा याचना गर्ने, त्यो अवसर पनि पाउनु भएन। त्यो कर्मले गर्दा मृत्यु पश्चात के हुनुभयो त भन्दाखेरि प्रेत भएर उत्पन्न हुनुभयो है। प्रेत भएर उत्पन्न हुनुभएको 500 जन्म, 500 जन्ममा 499 त कहिले पनि खानै पाउनु भएन। कस्तो चाहिँ तर्पिनु भयो होला, कसरी चाहिँ त्यो शास्ति भोग्नु पर्यो होला, त्यो कसैले गर्दैको होइन, आफ्नै कर्म। 499 जन्म केही पनि खानु पाउनु भएन। अन्तिम 500 जन्मको अन्तिम एक छाक चाहिँ यो एकजना गर्भिणीले बच्चा जन्माइसकेपछि त्यो जुन सालनाल हजुरले के फाल्ने भन्नुहुन्छ नि, के भन्नुहुन्छ, जो एउटा फोहोरको थैली जस्तो ठुलो हुन्छ नि, हो त्यो फालेको त्यो फोहोर चाहिँ खाएर पेट भर्नु पर्यो प्रेतको योनिमा एकै छाक है। त्यो प्रेतको योनिबाट कहाँ उत्पन्न हुनुभयो त भन्दाखेरि प्रेतको योनिबाट फेरि उहाँ उत्पन्न हुनुभएको यस्तै नै दुखदायी जीवन खान नपाउने भवमा पुग्नुभयो, त्यो पनि 500 जन्म अरे। 500 जन्ममा अन्तिम छाक के पाउनु भएछ त भन्दाखेरि कुकुरको जीवनमा, कुकुरको जन्म 500मा 499 खान पाउनु भएन। अन्तिम जन्म अन्तिम एक छाक त्यो चाहिँ एउटा जडियाले जाँड धेरै पिएर चाहिँ आफूले खाएको भयोभरको आहार सबै छादिदिएछ। त्यो कुकुरले त्यो छादेको छातलाई चाहिँ अगाउन्जेल खान पाएको त्यति नै हो। अहिले लोसक तिस्स भिक्षु भएर आउनुभयो, अरहन्त पनि हुनुभयो, निर्क्लेशी पनि हुनुभयो, तर भिक्षुको जीवनमा पनि अघाउन्जेल कहिले पनि पाउनु भएन। अन्तिम मृत्यु हुने दिन टन्न अघाउन्जेल सेवन गर्न पाउनुभएको के त भन्दा चतुमधु। ल विचार गर्नुहोस्, किन यस्तो हुनु परेको त भन्दा उहाँले गरिएको त्यो कर्मले गर्दाखेरि एकपटक गरिएको कर्म तर उहाँले कतिपल्टसम्म भोग्न पर्यो। त्यही भएर हामीहरूले वचनद्वारा कसैलाई केही बोल्दा, वचनद्वारा केही भन्दा एकदमै होस पुऱ्याएर सोचेर सम्झेर अहिले भनिएको पुण्य अन्तराय नहुने गरी, धम्म अन्तराय नहुने गरी चाहिँ वचनहरू प्रयोग गर्नुपर्ने हुन्छ। यदि होइन र वचन प्रयोग गर्न जान्ने न, पुण्य अन्तराय गर्न पुगियो, धर्म अन्तराय गर्न पुगियो भने त्यसको परिणाम फेरि कसले भोग गर्नुपर्छ? आफैले। त्यही भएर अरूले गर्ने पुण्य कार्यमा बाधा नभइदिनु। किन गर्नु पर्यो र तिमीले, किन जानु पर्यो र त्यहाँ, यहाँ गर्दा हुँदैन र नभन्नु। उसलाई जहाँ इच्छा लाग्छ त्यहीँ गएर गर्छ, उसको इच्छाको कुरा हो। के त्यहीँ जानुपर्ने, हामीले यहाँ पनि त गर्छौँ नभन्नु। उसको इच्छा हो, जान्छ भने जाओस्, बरु हुन्छ भने भाइ बाबु उता पनि गर यता पनि गर न, यता पनि गर्दा हुन्छ नि, तर उसले गर्ने कार्यमा चाहिँ बाधा नभइदिनु। बुझ्नुभयो? किन भन्दा हामीले कहिलेकाहीँ भन्न पुगिन्छ नि त, गर्न पुगिन्छ नि त, त्यहाँ गएर दान गर्न सट्टा यहाँ आएर गर्न सुन्नेको पनि छ। त्यो के त भन्दा पुण्य अन्तराय है। त्यसको परिणाम कसले भोग्नुपर्छ? आफैले। एकपल्ट एकजना उपासिकाले रियलमा घटेको घटना, सानो बच्चा बेलामा अब आफ्नो छोराहरूलाई त श्रामणी गराइदिने चलन छ नि त। श्रामणी बनाउने क्रममा श्रामणी भएर बस्दाखेरि बच्चा रमाएछ कि, बच्चा खुसी भयो, बिहारमै बस्न चाह्यो। श्रामणी बस्न चाहँदाखेरि आमाले चाहिँ होइन तिमीलाई 7 दिनको निम्ति मात्रै लगाइदिएको, कहाँ बिहारमै बसेर हुन्छ, तिमी आऊ निस्केर आऊ भनेर जबरजस्ती घरमा निकालेर ल्याउनु भयो। बच्चा चाहिँ घर जाने इच्छै गरेको छैन, बिहारमै बस्ने इच्छा बच्चालाई, हेर्नुहोस् है। अनि घर ल्याउनु भयो, बच्चा पनि हुर्क्यो, ठुलो हुँदै जाने क्रममा अब कलेज क्याम्पस पुग्यो, पढ्न थाल्यो होइन। अनि पछि आमाले उपदेश सुन्दै जाँदाखेरि त पुण्य अन्तराय र धर्म अन्तराय सुन्न पाउनुभयो। सुन्न पाउनु त ओहो मैले धर्म अन्तराय पो हुने कार्य गरेँ, मेरो छोरा गृहस्थमा हुँदा जुन शील पालन गर्ने हो खुबै पालन गरे, पञ्चशील होइन, अष्टशील पालन गर्न त मौका ताक्नुपर्छ र पनि कहिलेकाहीँ गाह्रो पर्छ भने ऊ श्रामणे भएर शील पालन गरेको भए त 10 शीलमा बस्ने थियो। 10 शील त एउटा तपाईहरुलाई बुझाउनको निम्ति, र पनि रियलिटीमा त श्रामणेको शील 109 वटा हुन्छ। त्यत्रो शील पालन गर्नुबाट मैले के गरेँ? बाधा पुर्याएँ, वञ्चित गराएँ। ओहो, मैले धर्म अन्तराय हुने काम गरेँ भनेर आफ्नो छोरा उमेर पुगेपछि 20 वर्षको भएपछि चाहिँ छोरालाई लिएर फेरि बिहार आउनुभएछ। भन्थे मबाट ठुलो गल्ती भयो, मैले नजानेर अन्जानमा छोरालाई छोरा बिहारमा बस्छु भन्दा भन्दै पनि मैले जबरजस्ती उसलाई गृहस्थमा लएँ, घरमा लएँ, मैले धर्म अन्तराय हुने कार्य गरेँ भन्थे। यसलाई मैले प्रायश्चित गर्नको निम्ति छोरा अब यदि चाहन्छ भने आजीवन चिवरै लाएर बसोस्, मैले छोरालाई दान गरेँ। हेर्नुहोस् है, छोरालाई आएर के गरिदिनु भयो? भिक्षु बनाइदिनु भयो, दान पुण्य गर्नुभयो, छोरा भिक्षु भएर बसे। 3 दिन मात्रै भएको थियो भिक्षु लगाएको। अनि छोराले त भन्ते लाएर के भन्नुहुन्छ त भन्दाखेरि, भन्तेज्यू म गृहस्थ भएर जान्छु नि। के भएर जान्छु रे? कहाँ अहिले नै गृहस्थ भएर जाने? तिम्रो आमाले यहाँ आजीवन लाएर बसे नि बस्नु, धर्म अन्तराय गरी पठाए, मैले त्यसको प्रायश्चित गर्छु भनेर प्रायश्चित गर्न तिमीलाई यहाँ ल्याएर छोड्नु भयो। आमालाई निराश पारेपछि जाने हो? किन जाने? के भयो तिमीलाई? उसको कल आयो। कसको कल आयो रे? अब बुझ्नु यति भाइ। अनि भन्तेले पनि के भन्ने अब, उसको कल आयो भने सिद्धो नि त गेम, अब बस भन्नु भयो त। त्यही भएर हामीहरूले धर्म अन्तराय पुण्य अन्तराय नहुने गरी चाहिँ कोसिस गर्नुपर्छ। अहिले भन्तेले आफूले एक जीवन एकपल्ट गरिएको त्यो वचन कर्मले अहिले परिणाम हेर्नुहोस् त, भिक्षु भएर अरहन्त हुने जीवनमा पनि कर्मले छाड्यो त। हामी जहाँसुकै जाउँ, जुनसुकै ठाउँमा गएर लुकाउँ, कर्मले हामीलाई जहाँबाट भए पनि कर्मको फल त धेरै छाड्छ, भोग गर्दिन भन्न पाइँदैन। त्यही भएर नराम्रो मन पर्दैन भने अहिलेबाट नै हामीले के गर्नुपर्छ त भन्दा कायकर्म, वचन कर्म, मनोकर्मलाई सुधार्नुपर्छ। बरु हुन्छ भने नबोलिकन बसिदिनुहोस्, तर बोल्दाखेरि एकदमै होस पुऱ्याएर मात्रै बोल्नुहोस्। यहाँ गर, त्यहाँ नगर, त्यहाँ गर, यहाँ नगर, जहाँ मन लाग्छ त्यहीँ गर्नुहुन्छ। त्यसमा हामी बाधा हुने कुनै पनि कारण छैन। भगवान शास्ताले त भनिरहनु भएको छ, तिमीलाई जहाँ इच्छा लाग्छ त्यहीँ दियो, सिद्धियो त। तर यति हो, कहाँ दान गर्दा कस्तो परिणाम हुन्छ यो चाहिँ हामीले बताइदिन सक्छौँ। यहाँ दान गर्दा यस्तो फल छ है, यहाँ दान गर्दा यस्तो फल हुन्छ है भनेर फलको बारेमा चाहिँ यदि उसले चाहन्छ भने बताउन सक्छौँ, भनिदिन सक्छौँ। तर होइन, उसले चाहिँ उसलाई त्यही नै दान गर्ने इच्छा छ, वृद्ध आश्रममै दान गर्ने इच्छा छ, बाल आश्रममै दान गर्ने इच्छा छ, अथवा स्कुलमै दान गर्ने इच्छा छ भने उसलाई जबरजस्ती बिहारमै आएर दान गर नभन्नु। उसलाई इच्छा छैन भने किन जबरजस्ती? अनि फेरि तिमीलाई त यहाँ दान गर्यो भने यसमा शिलामा नाम लेखिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, त्यो प्रलोभन देखाएर पनि त्यहाँ दान नगर, यहाँ आएर दान गर्न नभन्नु। उसको इच्छाको कुरा हो। सकिन्छ भने उसको दानलाई बरु साधुकार गरिदिनुहोस्, सित्तैमा आफूले पनि पुण्य पाइन्छ। र यो सित्तैमा पुण्य पाउने कुरा पनि गर्न बहुतै गाह्रो। मनमा ईर्ष्या, डाहा, अहङ्कार, घमण्ड आउँछ कि आउँदैन? कसै नभएको दान गरेको भनेर दान गर्ने व्यक्तिलाई पनि के गरिन्छ? अकुशल चिताइन्छ, सित्तैमा अकुशल कमाइन्छ। बरु उसले दान गरे भन्दा त्यो दान गरेको कुरालाई सुनेर ओहो साधु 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 भन्दा पुण्य मिल्थ्यो नि। त्यो साधु भन्न पनि कहाँ त्यस्तो मन प्रसन्न हुन्छ र? हुन्छ? कसैले नभएको गरेको देखाएको होला नि, त्यो नभनिकन साधुकार गर्दा गेम सिद्धिएको थियो नि, हो कि होइन? अझै अर्को एउटा घटना सुनाउँछु। एकजना महाजन उपासक, एकदमै धनाढ्य, सम्पत्तिले टन्जमन्ज, सबै गाउँलेहरू उहाँको आश्रय लिएर बस्नुपर्ने, केही चाहियो भने उहाँकोमै गएर ऋण लिनुपर्ने, उहाँलाई नै गएर भन्नुपर्ने, उहाँलाई नै सबैलाई विभाजन गरिदिनु पर्ने। अनि ती महाजनले चाहिँ कस्तो घमण्ड त भन्दा उहाँमा सम्पत्तिको घमण्ड, सम्पत्ति धेरै हुँदा उहाँको आश्रय लिएर सबैजना आउँदाखेरि चाहिँ के गर्नुभएछ त भन्दा उहाँले तिमीहरूले यदि दान गर्नको निम्ति आएर मसँग ऋण लिएको भने दिन्न, मैले ऋण दिनु अनि गएर पक्का दान गर्नु, दिन्न, म दिन सक्दिनँ। तिमीहरूले अथवा त्यो ठाउँमा गएर दान गर्छौ भने म तिमीहरूलाई ऋण दिन्न। यो प्रकारले सबैलाई आफ्नो कब्जामा राख्नु भएको, आफूले पनि दान नगर्ने, अरूले दान गर्छन् भने पनि उनीहरूलाई पनि बाधा पुर्याइदिने। जीवन त क्षणिक हो, सबैजना आगन्तुक हो, सबैलाई एक दिन जानु छ होइन त, आफ्नो कर्म लिएर जानु छ सबैलाई। त त्यही उपासकको पनि मृत्यु भयो। मृत्यु भएपछि कहाँ गएर उत्पन्न भयो त भन्दाखेरि प्रेत योनिमा। यताबाट 500 जना व्यापारीहरू श्रावस्तीमा व्यापार गरेर फर्केर आउनुभएको, बीच बाटोमा प्यास लाग्यो। प्यास लाएर जुन त्यो नदीमा भनौँ खोलामा भनौँ पानी पिउनको निम्ति जान्छु भन्दा 500 व्यापारी जाँदा त त्यहाँ डरलाग्दो रूप भएको प्राणी छ, हेर्दै डरलाग्दो, अनौठो, कहिले नदेखेको। होइन तपाईँ को हो, के हो भन्दा म प्रेत हो भन्छ। अनि किन यस्तो डरलाग्दो रूप धारण गरेर बस्नुपर्छ तपाईँ? म प्रेत योनिमा आएको यतिका वर्ष भइसक्यो, मैले अगाउन्जेल कहिले पनि खान पाएको छैन। यत्रो पानी छ, तपाईँले पानी पनि पिउन पाउनु भएको छैन व्यापारीहरू। जब म यो पानी पिउन जान्छु त्यो पानी सबै सुकिदिन्छ, कर्मको फल है। व्यापारीहरू गए, सबै पानी पिए, कसैको पनि त्यहाँ केही पनि भएन, पानी पनि सुकेन। तर त्यो प्रेतले गएर पानी पिउँछु भनेर जाने बित्तिकै पानी के भइदिन्छ? सुक्दिन्छ। कतै केही आहार पाएर गएर खान्छु भन्दा त्यो आहार चाहिँ हराइदिन्छ। कर्म है। त्यो जीवनबाट अरे अझै मलाई के डर लाग्छ अरे त भन्दाखेरि यो जीवनबाट 4 महिना पश्चात त्यो प्रेतबाट ऊ मुक्त भएर नर्कमा पतन हुनेवाला छ। प्रेतमा त खान पाइन भन्ने एउटै दुःख हुन्छ अरे, नर्कमा गयो भने त आगोको राप, त्यो पोलाइ, त्यो दुःख कष्ट, आयाया आथाथा गर्ने पीडा अर्को अझै थपिनेवाला छ। यो नर्क भोग गर्नु नपरोस् भन्ने चाहिँ इच्छा छ, तर अब के गर्ने, कर्म गरिएको छ। त्यही भएर हे व्यापारीहरू हो, कसैको पनि पुण्यमा तिमीहरू बाधा नबन है। तपाईँले के कर्म गरी आउनुभएको थियो र भनेर व्यापारीले सोद्धाखेरि आफू महाजनको जीवनमा छँदाखेरि सबैले गरिएको दानमा के गर्नुभयो? बाधा गर्नुभएको त्यो अपुण्यले गर्दा अहिले यस्तो जीवन भोग गर्नु पर्यो। तिमीहरूले यो प्रकारको कर्म नगर है। कर्म गरुन्जेल हामीहरूलाई केही पनि थाहा हुँदैन। जब कर्मको फल भोग्छौँ नि त्यतिखेर बल्ल हामीहरूलाई महसुस हुन्छ अरे यो काम चाहिँ गर्न नपर्ने काम थियो, गर्न अयोग्य थियो भन्ने कुरा त्यो कर्मको फल भोग गर्दा मात्रै थाहा पाइन्छ अरे। अझै विशेष गरिकन दानमा बाधा पुर्याएको, दान नगरिएको त्यो कर्मको फल त कुन जीवनमा प्रष्ट रूपमा देखिन्छ रे त भन्दा प्रेतको योनिमा अझै स्पष्ट रूपमा देखिन्छ अरे। अहिले म जुन प्रेत योनिमा आएको छु, मलाई यस्तो राम्रोसँग यो कर्मको विषयमा अरूले बुझ्न सक्दैनन्। प्रेतले भनेको कुरा यदि मैले यो कुरालाई बुझेको भए त्यो समयमा मसँग सम्पत्ति थियो नि दान गर्नको निम्ति, मैले गर्न सक्थेँ नि। म स्वयं आफैले पनि गरिनँ र अरूलाई पनि के गरेँ, बाधा पुर्याइदिए र अहिले मैले यस्तो जीवन बिताउनु परेको छ। तपाईँहरू पनि धनीमानी व्यापारी हुनुहुन्छ, यो प्रकारको कर्म नगर्नुहोस् है। दान पुण्य गर्नुहोस्, शील पुण्य गर्नुहोस्, भावना पुण्य गर्नुहोस्, जीवनलाई सुखमय गराउनुहोस्। आफूले पाएको, आफूले आय आर्जन गरेको त्यो सम्पत्तिलाई विभाजन गरेर खानुहोस्। के गरेर? के गरेर खानुहुन्छ कि हुन्न? आफूले पाएको सम्पत्तिलाई विभाजन गरेर खान सकेन भने के हुन्छ रे त भन्दा मनुष्य जीवनै पाए तापनि, सम्पत्तिले टन्ज मन्ज नै भए तापनि परिभोग गर्न पाउँदैन। के गर्न पाउँदैन? सम्पत्ति भएर के गर्ने? खानै त सक्दैन। सम्पत्ति त छ नि, यसरी खानुस् न, यो खानाले स्वास्थ्य लाभ हुन्छ। कहाँ त महँगो छ, कहाँ खान सकिन्छ र? सम्पत्ति नभएको होइन है, छ। आफूले कमाएको सम्पत्ति आफैले उपभोग गर्न सक्दैन। देख्नुपर्छ कि बस्छ? ऐनामा त होइन नि, ऐनामा चाहिँ नहोस् नि, देखेर सम्वेक लिनुहोस्, ऐनामा चाहिँ नपर्नुहोस् नि। आफूले रगत पसिना एक गरेको सम्पत्ति आफैले उपभोग गर्न सक्दैन। यो खानुस् न भन्दा पनि खान मान्दैन, त्यो खानुस् न भन्दा पनि खान मान्दैन, महँगो छ भन्छ, किन्न सकिँदैन भन्छ। नभएको हो त भन्दा फेरि छ। नभएको व्यक्ति बिचराले खान नपाउनु त त्यो आफ्नो ठाउँमा थियो, ठिकै थियो नि। भएको व्यक्तिले पनि आफ्नो सम्पत्तिको परिभोग गर्न नपाउनु यसमानको दुःख अरू के होला? नहुनेलाई त बिचरा थिएन, प्रयोग गर्न पाए ठिकै छ नि, हुनेले किन प्रयोग गर्न नसकेको? प्रयोग गर्ने कर्मै गरेको छैन। त्यही भएर प्राप्त गरिएको सम्पत्तिलाई चाहे थोरै नै किन नहोस् आफ्नो समूहमा विभाजन गरेर सेवन गर्नुहोस्। र म प्रेतले बुझे जस्तै यदि प्राणीहरूले यो कर्मको फललाई बुझ्ने हो भने कसैले पनि दान पुण्य नगरिकन बस्दैनथे भनेर प्रेतले व्यापारीलाई सुनाएको। तपाईँहरू व्यापारी हुनुहुन्छ, धनीमानी हुनुहुन्छ, दान पुण्य नगरिकन नबस्नुहोस् है। र तपाईँ सम्पूर्ण व्यापारीको समूहलाई मेरो तर्फबाट सबैको मङ्गल होस्, जय होस् भनेर प्रेतले आशीर्वाद पनि दियो रे। किन? आफू तर्पिएको छ बिचरा, खाना नपाएर आत्तिएको छ, प्यासिएको छ, त कति दुःख कष्ट भोगिरहेको होला। नभएर होइन नि, अतीतको जीवन त टन्ज मन्ज थियो, सम्पूर्ण गाउँलाई नै दिन सक्ने सम्पत्ति थियो, र पनि कसैले गरेको दानमा पनि उसले खुसी हुन सकेन। स्वयं आफूले पनि कहिले दिन दान गर्न भनेको जानेन। अहिले प्रेत योनिमा पुगेर चाहिँ तर्पिएर खान नपाउँदा बल्ल ओहो, त्यो जीवनमा ममा सम्पत्ति थियो नि, किन चाहिँ मैले दान गरिनछु, पश्चाताप सिवाय अरू केही पनि भएन। त्यही भएर हजुरहरूले पूर्वताप हुने काम पनि नगर्नुहोस्, पश्चाताप हुने काम पनि नगर्नुहोस् र आफूमा भएको सम्पत्तिलाई विभाजन गरेर सेवन गर्नुहोस् र विशेष गरिकन पुण्य अन्तराय र धर्म अन्तराय नहुने गरी आफूले बोल्दा, कसैलाई सजेसन दिँदा, केही कुरा बताउँदाखेरि आफ्नो तर्फमा आफ्नो मनबाट त्यो प्रकारको उसलाई अन्तराय हुने भावले नबोलिकन सबैलाई पुण्य हुने गरी, धर्मको आचरण गर्न सक्ने गरी, साना साना बालबच्चाहरूले ध्यान भावना आचरण गरेका छन् भने उनीहरूलाई फकाएर हुन्छ कि फुलाएर हुन्छ कि केही कुरा दिएर हुन्छ कि प्रोत्साहन दिनुहोस्। ए अहिले तिम्रो धर्म गर्ने बेला होइन, बुढेसकालमा धर्म गर्ने त भनेर त्यो प्रकारको वचन प्रहार गरेर धर्म अन्तरायमा नपर्नुहोस्। कसैले कोही गएर केही दान गर्दैछन् भने ए त्यहाँ नगर यहाँ आएर गर भनेर कहिले पनि त्यो वचन प्रयोग नगर्नुहोस्। त्यहाँ त यसो गरिदिन्छ, यहाँ त यसो गरिदियो नभन्नु। उसलाई जहाँ इच्छा लाग्छ त्यहीँ गर्छ, उसको स्वतन्त्र विचार हो। उसले गरेको दान सकिन्छ भने साधुकार गरिदिनुहोस्, सकिँदैन भने ठिकै छ, त्यसमा अपुण्य हुने काम चाहिँ नगर्नुहोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम। ल, प्राप्त गरिएको कुशल पुण्यलाई सबैलाई विभाजन गरौँ।